नमस्कार, म गणेश राई आज पनि यहाँ समक्ष सधैँ चाहिँ विभिन्न मुद्दामा आइतबारे कुराकानी गर्न उपस्थित छु र म बाटोमा छु, ट्राभल गर्दैछु, त्यस कारणले गर्दाखेरि नेटवर्क खराब हुनसक्छ र यहाँहरू सबैको आजको दिन पनि शुभ रहोस् यो ईश्वरसँग प्रार्थना गर्दै विभिन्न यस हप्तामा विभिन्न मुद्दाहरू जुन चाहिँ आएको छ त्यसमा म पार्टीको पक्षमा अनि मेरो व्यक्तिगत कुराहरू सिक्किमे समाज, सिक्किमे नागरिक समक्ष राख्न उपस्थित छु। र हामीसँग जोडिनु भएको छ खेमलाल पाण्डे भाइ। भाइ गुड मर्निङ यहाँलाई। र अर्पण लिम्बूजी हुनुहुन्छ, जय नागरिक, गुड मर्निङ। शान्ति तामाङ म्याडम हुनुहुन्छ, गुड मर्निङ म्याडम। आशिष राईज्यू हुनुहुन्छ, गुड मर्निङ, जय नागरिक। भाइचुङ कार्तक हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। अनिल नेपालजी हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। विमल राई हुनुहुन्छ रेन्चेनपुङबाट, यहाँलाई गुड मर्निङ। अशोक नेचाली राई हुनुहुन्छ, गुड मर्निङ। आकाश छेत्री हुनुहुन्छ, यहाँलाई पनि गुड मर्निङ। विजय के राई हुनुहुन्छ, गुड मर्निङ। सुमन गुरुङ, टिकाराम लुइटेलज्यू, देशहाङ सुब्बाज्यू, यहाँहरू सबलाई नमस्कार, गुड मर्निङ। डाकमान लिम्बूज्यू, प्रकाश ली, आशिष गुरुङ, हरिकुमार छेत्रीज्यू, यहाँहरू सबलाई गुड मर्निङ, जय नागरिक। कर्मदीक्षित भुटिया, प्रशान्त तामु पनि हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। आरसी सफल सिक्किमिज हुनुहुन्छ, यहाँलाई पनि गुड मर्निङ। टिकाराम ज्यू हुनुहुन्छ, इन्दिरा प्रधान हुनुहुन्छ, सिटिजन मिरर, गणेश छेत्री, सिक्किमे केटा, सिक्किम क्याप, यहाँलाई गुड मर्निङ। निर्मला कटवाल छेत्री पनि हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। प्रधान विकास अगम गुरुङ, रेप्जुङ लेप्चा, बर्मे गेजिङ क्याप, यहाँलाई गुड मर्निङ। विमल रायङ, टिका कुमार सेरेङ, अशोक राई, स्माइल लिम्बू, क्याप खामदुङ, तुला लामा गुरुङ, यहाँहरू सबलाई गुड मर्निङ। बिरबल तामाङ हुनुहुन्छ, जय नागरिक। मोहन छेत्री हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। रामबहादुर सुबराज राई, रामबहादुर छेत्रीज्यू, विकास थुलुङ राई, एल्बर्ट गुरुङज्यू, विवेक गजमेर माहो, यदुनाथ मिश्रज्यू, यहाँलाई गुड मर्निङ। रामप्रसाद राईज्यू, यहाँलाई पनि गुड मर्निङ। आरपी गुरुङ दाजु हुनुहुन्छ, पिके गुरुङ हुनुहुन्छ, जितन तामाङ, राजेन घिमिरे, बलबहादुर लिम्बू पनि जोडिनु भएको छ, यहाँलाई सबलाई नमस्कार, गुड मर्निङ। प्रेम दोर्जे शेर्पाज्यू हुनुहुन्छ, यहाँलाई पनि गुड मर्निङ। गोपाल घोष, सुनिता रायङ राई, राई वालिङ आरबी, भीमा उप्रेती म्याडम, सबलाई गुड मर्निङ, नमस्कार। मणि छेत्रीज्यू हुनुहुन्छ, अमृत प्रधान, प्रशान्त बाबु न्यौपानेज्यू, कमल चापागाईज्यू, रमेश तामाङ, अजित चुवाङगाङ राई, भीम वशिष्ठ, रोहित लिमस, केशव छेत्रीज्यू, एसबी बराइलीज्यू, जितन तामाङ, दावा लेप्चा, इडु छिरिङ भुटिया, विशाल तामाङ, सबलाई गुड मर्निङ। तुलसी तुलसी हुनुहुन्छ, आशिष गुरुङ, खुसियन छेत्री, हरि नागरिक, सोनी प्रसाद लिम्बूज्यू, रिफर्म कल टेन्थ पोक्लोक कामराङ जसले पेज चलाउनुहुन्छ, धनबहादुर छेत्रीज्यू, ठाकुर थापा, अर्पणा थुलुङ म्याडम, अङ्गिला भुटियाज्यू, एनबी राईज्यू, यहाँ सबलाई गुड मर्निङ, नमस्कार। र 5 मिनट जस्तो भइसकेको छ र म आफ्नो विचारहरू, कुराहरू आजको विभिन्न विषयमा राख्दै जानेछु। तपाईँले पनि आफ्नो विचारहरू कमेन्टमा राखिदिने या विचारहरू दिने, बादमा हामी हेर्नेछौँ, तपाईँ कमेन्टमाथि समीक्षा गर्नेछौँ। र यति भन्दै म आजको विषयहरूमा आउन चाहन्छु। र विशेष गरेर अस्ति 31 अक्टोबरको दिन देशले नै राष्ट्रिय एकता दिवसको रूपमा पालन गरेको छ र सरदार वल्लभभाइ पटेल जो भारतको पहिलो गृहमन्त्री हुनुहुन्थ्यो, उहाँको जन्म जयन्तीलाई देशले अहिले राष्ट्रिय एकता दिवसको रूपमा पालन गर्ने गरेको छ र देशभरि सबै राज्यहरूमा भव्यताको साथमा यस दिवसलाई पालन गरिन्छ। र सरदार वल्लभभाइ पटेलज्यूको जुन चाहिँ देशलाई एक गर्नुमा या जब हाम्रो भारत देश अङ्ग्रेजबाट आजादी पाएको थियो, त्यस समय भारतमा 500 भन्दाखेरि ज्यादा प्रिन्सली स्टेट, सानो सानो स्टेटहरू थियो र प्रिन्सली स्टेटलाई युनाइट गरेर, एक गरेर भारत देश निर्माण गर्न भन्छ उहाँको योगदान छ। त्यसलाई सम्मान गर्दै यस दिवसलाई राष्ट्रिय एकता दिवसको रूपमा पालन गरिन्छ। र त्यस समय ब्रिटिसको अन्डरमा जति पनि देशमा प्रिन्सली स्टेटहरू थियो र सिक्किम बाहेक सबै सबै प्रिन्सली स्टेटहरूलाई उहाँले एकीकरण गर्नु सक्षम बन्यो। र त्यस समय इन्स्ट्रुमेन्ट अफ एक्सेसन भनिन्थ्यो, त्यसमा सबैलाई त्यसको राजाहरूलाई साइन गराएर भारत देश निर्माण गर्नमा उहाँको ठुलो योगदान छ र उहाँकै योगदानलाई सम्मान गर्दै राष्ट्रिय एकता दिवस पालन गरिन्छ र सिक्किम सरकारले पनि पालन गरेको थियो। र दिल्लीमा भएको एउटा कार्यक्रममा भारत सरकारको एनएसए, नेसनल सेक्युरिटी एडभाइजर जो अजित डोभालजी हुनुहुन्छ र उहाँले अति नै महत्त्वपूर्ण यस सालको राष्ट्रिय एकता दिवसको दिन उहाँले सम्भाषण राख्नुभएको छ। राम्रो उहाँले विषय उठान गर्नुभएको छ जो सिक्किमको लागि पनि अति नै सान्दर्भिक छ। र हामी जति पनि सिक्किममा बस्छौँ या सिक्किमको पोलिसी मेकर्सहरू छ, सिक्किमको ब्युरोक्राट्स छ, सिक्किमको इन्टलेक्चुअल्सहरू छ है, उहाँहरू जम्मैले अजित डोभालको यस सालको राष्ट्रिय एकता दिवसमा दिएको भाषणलाई गम्भीरताको साथमा लिनुपर्छ, सुन्नुपर्छ। अनि उहाँले जुन चाहिँ कुरा भन्दैछ आज सिक्किम कस्तो दिशामा जाँदैछ त्यसमा हामीले चिन्तन मनन गर्नु आवश्यक छ। त्यस कारणले गर्दा आज म मेरो कुराको सुरुवातमा अजित डोभालज्यूको भाषणलाई उहाँको के भन्नुभएको छ र सिक्किमसँग कसरी सान्दर्भिक छ यो कुराहरूमा म आफ्नो सर्वप्रथम विचारहरू राख्न चाहन्छु। र अजित एनएसए, भारतको एनएसए अजित डोभालज्यूले भन्नुभएको छ कि उहाँको आफ्नो भाषणमा र राष्ट्र निर्माणमा या राष्ट्रको सुरक्षाको आधारशिला भनेको नै गुड गभर्नेन्स हो, अघि गभर्नेन्स हो, शासन हो भनेर उहाँले भन्नुभएको छ। जब यो गभर्नेन्स, शासन चाहिँ खराब हुन्छ, बाँकी कुन चाहिँ देश कति शक्तिशाली, कुन चाहिँ राज्य कति शक्तिशाली, पावरफुल, कति स्ट्रङ भन्ने कुराहरू चाहिँ यो शासनबाट, गभर्नेन्सबाट आउने कुरा हो। र त्यहाँ त्यो राष्ट्र, त्यो देशको गभर्नेन्स कतिको मजबुत छ, शासन कतिको स्वच्छ शासन छ, कतिको गुड गभर्नेन्स छ, त्यसको आधारमा त्यो देश कतिको शक्तिशाली छ भनेर हामी चिन्छौँ। र त्यो देशको, राष्ट्रको सुरक्षा पनि त्यस राष्ट्रको गभर्नेन्समा निर्भर पर्छ। त्यस कारणले गर्दाखेरि कुनै पनि राष्ट्र र राष्ट्रको सुरक्षाको आधारशिला भनेको गभर्नेन्स हो भनेर उहाँले किटान गरेर भन्नुभएको छ। र संसारमा जति पनि अहिलेसम्म पनि विश्वमा जति पनि साम्राज्यहरू धराशायी भयो, राजतन्त्रहरू बर्बाद, राजाहरू गद्दी छोडेर भाग्नु पर्यो, राजतन्त्र सकियो। रोमन जस्तो एम्पायर, साम्राज्य, रोमनहरूको साम्राज्य पनि बर्बाद भयो, सकिएर गयो, नाश भयो, विनाश भयो। त्यो कारण के हो भन्दाखेरि चाहिँ उहाँले भन्नुभएछ यही हो, राम्रो गभर्नेन्स नभएको कारणले गर्दाखेरि। र जहाँ गुड गभर्नेन्स छैन, सुशासन छैन, जहाँ कुशासन हुन्छ, त्यसरी त्यो राष्ट्रहरूको बर्बादी तय छ, त्यस कारणले त्यो बर्बाद हुन्छ भनेर उहाँले भन्नुभएको छ। र साथै उहाँले भन्नुभएको छ कि भर्खर मात्र भएको नेपालमा सत्ताको परिवर्तन, बङ्गलादेशको परिवर्तन अनि श्रीलङ्कामा है असंवैधानिक तरिकाले है, अनकन्स्टिट्युसनल तरिकाले जुन चाहिँ त्यहाँ सत्ता बदलियो, त्यो सत्ता बदलिनुमा पनि त्यो देशको, त्यो राष्ट्रको ब्याड गभर्नेन्स हो है। सही शासन नभएको कारणले गर्दाखेरि, भ्रष्टाचारको कारणले गर्दाखेरि त्यो देशहरूमा पनि यसरी असंवैधानिक बाटोको मार्फत चाहिँ त्यहाँनिर सत्ता बदलिनु पर्यो। त्यस कारणले गर्दाखेरि गभर्नेन्स आधारशिला हो भनेर भन्नुभएको छ। र हामीले कति बेला एउटा राष्ट्र कमजोर हुन्छ भन्दाखेरि चाहिँ उहाँले भन्नुभएको छ, जब सरकारहरू चाहिँ कुशासनले, ब्याड गभर्नेन्सले कमजोर हुन्छ अनि स्वार्थले ग्रसित है, स्वार्थले ग्रसित मान्छेहरूले चाहिँ सरकार राष्ट्रलाई चलाउँछ, सञ्चालन गर्छ, उहाँले नेतृत्व दिन्छ स्वार्थले ग्रसित मान्छेहरू भने त्यस समय चाहिँ परिणामहरू खतरनाक आउँछ, रिजल्टहरू त्यसको परिणामहरू चाहिँ गलत आउँछ भनेर चाहिँ एनएसएले भन्नुभएको छ योपालि। र अब यो एकदमै गम्भीर विषय छ र गभर्नेन्स किन इम्पोर्टेन्ट छ, सुशासन किन इम्पोर्टेन्ट छ, सुशासन हुनु किन जरुरी छ भन्ने कुराहरू चाहिँ उहाँको यो पालिको भाषणबाट स्पष्ट भएको छ। साथै उहाँले भन्नुभएको छ कि आफ्नो भाषणमा कोही राज्यहरूले धेरै उन्नति गर्छ, धेरै तरक्की गरेर अगाडि जान्छ, कोही राज्यहरू पतन भएर जान्छ, कोही देशहरू पतन भएर जान्छ। कारण के हो भन्दाखेरि चाहिँ त्यो शासन गभर्नेन्सै हो। गभर्नेन्समा निर्भर पर्छ कुनै पनि राष्ट्र उँभो जानु या कुनै पनि राष्ट्र पतन हुनुमा। र त्यो गभर्नेन्सले चाहिँ त्यो एउटा राज्यको, एउटा राष्ट्रको गभर्नेन्सलाई हगि शासनलाई केले असर पार्छ भन्दाखेरि चाहिँ यो मेरो कुरा होइन, अजित डोभालज्यूले भन्नुभएको कुरा हो। र उहाँले भन्नुभएको छ एउटा चाहिँ अधिनायकवादी नेताको कारणले गर्दाखेरि, अथोरिटेरियन जब रुलर हुन्छ है, अधिनायकवादी जो लोकतन्त्रलाई नमानिकन मै सर्वै सर्व है, म अलिनल मै हो, मैले जे चाहे त्यो गर्नु सक्छु भने अधिनायकवादी नेताले जब नेतृत्व गर्छ तब शासन खराब हुँदै जान्छ, गभर्नेन्स बर्बाद हुँदै जान्छ भनेर भनेको छ। र उसको शासनमा के हुन्छ भन्दाखेरि दमनकारी ऊ हुँदै जान्छ, ऊ अप्रेसिभ हुँदै जान्छ, उसले दमनकारी नीति अपनाउँदै जान्छ। आफै सर्वै सर्व, मैले जे गर्दा पनि हुन्छ भनेपछि उसले दमनकारी अप्रेसिभ पोलिसिसहरू इम्प्लिमेन्ट गर्दै जान्छ, दमनकारी नीतिहरू इम्प्लिमेन्ट गर्दै जान्छ। अनि त्यसले गर्दाखेरि भेदभावपूर्ण कानुनहरू बनिन्छ, डिस्क्रिमिनेटरी लजहरू निर्माण हुँदै जान्छ, अघि भेदभाव गर्छ, पार्टीको आधारमा भेदभाव गर्छ, अघि गरिब र धनीमा, उच्च र निचमा यो भेदभावहरू हुँदै जान्छ र त्यस्तो नीतिहरू, त्यस्तो कानुनहरू बनिँदै जान्छ। अनि साथै चाहिँ त्यहाँनिर न्याय, जस्टिस डेलिभरीमा चाहिँ एकदम ढिलाइ हुन्छ। मान्छेले सही समयमा न्याय पाउँदैन, जस्टिस पाउँदैन, अघि न्याय पाउनु सक्दैन, जस्टिस पाउँदैन र जस्टिस डेलिभरी सिस्टममा पनि असर हुन्छ भनेर भनेको छ। अनि मार्जिनलाइज्ड पपुलेसन, अघि सीमान्तकृत जनसङ्ख्या तयार हुन्छ, अघि केही भाग, केही मान्छेहरूलाई चाहिँ मार्जिनलाइज गरिन्छ, उहाँलाई सीमान्तकृत गरिन्छ, उहाँहरू त हाम्रो मान्छे होइन, मेरो मान्छे होइन, अघि मलाई सघाउने मान्छे होइन भनेर मार्जिनलाइज गर्दै गर्दै नै लान्छ। अनि बिस्तारै त्यस्तो रुलर भएको ठाउँमा जब अथोरिटेरियन मान्छेले रुल गर्छ त्यहाँनिर चाहिँ मानव अधिकारको उल्लङ्घन हुँदै जान्छ, ह्युमन राइट्सको पनि उल्लङ्घन हुँदै जान्छ र यही कारणहरूले गर्दाखेरि चाहिँ एउटा राष्ट्र पतनको मार्गमा जान्छ, पतनको दिशामा एउटा राष्ट्र, एउटा राज्य पतनको दिशामा जान्छ। पतन हुनुको कारणहरू यी कुराहरू हो भनेर चाहिँ योपालि अजित डोभालले आफ्नो भाषणमा भन्नुभएको छ। र अर्को एउटा कारण हो अधिनायकवादी नेतृत्वले यस्तो गर्छ भनेर। अर्को कारण चाहिँ के भन्दाखेरि चाहिँ अर्को कारण, दोस्रो कारण चाहिँ किन एउटा राष्ट्रिय पतनतिर जान्छ, राज्य पतनतिर जान्छ भन्दाखेरि चाहिँ जब त्यो एउटा राष्ट्रिय राज्य सञ्चालन गर्नको निम्ति जति पनि बनिएको निकायहरू छ, संस्थाहरू छ, इन्स्टिट्युसन्सहरू छ, जस्तो लेजिस्लेटिभ एसेम्ब्ली स्टेटमा हो भने हो कि या जुडिसियरी होस्, त्यहाँदेखि एक्जिक्युटिभ होस्, अघि सरकार चलाउने निकायहरू, यहाँनिर प्रेस एन्ड मिडिया, साथसाथै अनेकौं यस्ता संस्थाहरू हुन्छ जसले चाहिँ एउटा देशलाई चलाउँछ, राष्ट्रलाई, राज्यलाई सञ्चालन गर्ने यो निकाय इन्स्टिट्युसन्सहरू हुन्छ। यो निकायहरू चाहिँ जब चाहिँ उनले आफ्नो जिम्मेवारी ननिभाएर अघि बिस्तारोसँग चाहिँ यो इन्स्टिट्युसन्सहरू कमजोर हुँदै जान्छ, यो संस्थाहरू कमजोर हुँदै जान्छ, बिस्तारै इन्स्टिट्युसन्सहरूमा चाहिँ कमजोरीपन आउँदै जान्छ, कमजोरी बनाउँदै लान्छ त्यस्तो नेताहरूले। त्यति बेला इन्स्टिट्युसन्सहरू कमजोर हुँदाखेरि पनि एउटा राष्ट्रिय पतनतिर जान्छ, एउटा राज्य पतनतिर जान्छ भनेर भनेको छ। र यस्तो जब संस्थाहरू कमजोर हुन्छ, यो इन्स्टिट्युसन्सहरू कमजोर हुन्छ, जब लेजिस्लेटिभ एसेम्ब्ली कमजोर हुन्छ, जब पञ्चायत राज इन्स्टिट्युसन कमजोर हुन्छ, जब एक्जिक्युटिभ्सहरू कमजोर हुन्छ, जब मन्त्रीहरूले आफ्नो काम गर्नु पाउँदैन, सेक्रेटरी विभागको अफिसर्सले आफ्नो काम गर्नु पाउँदैन, जब बनिएको संस्थाहरूले सही तरिकाले काम गर्नु पाउँदैन भने चाहिँ त्यति बेला के हुन्छ भन्दाखेरि नागरिक, आम जनता, साथै सेना, पुलिस सबैहरू चाहिँ भ्रष्ट हुँदै जान्छ, करप्ट बन्दै जान्छ। अघि जब एउटा निकायले गर्नुपर्ने सही काम गर्नु सकेन, कमजोर भयो भने चाहिँ नागरिकहरू एउटा सेना पुलिसहरू मात्रै होइन तर आम नागरिक पनि भ्रष्ट हुँदै जान्छ र दमनकारी बन्दै जान्छ, अघि अप्रेसिभ बन्दै जान्छ, थिचोमिचो गर्ने, अरूको कुराहरू नसुन्ने यस्तो बन्दै जान्छ भनेर भनेको छ। र यसले के ल्याउँछ भन्दाखेरि चाहिँ यस्तो कुराले चाहिँ नकोसाईहरूमा, ब्युरोक्राट्सहरूमा अघि उहाँहरूमा असक्षमता, उहाँ इन्क्यापेबल हुँदै जान्छ, सुस्त हुँदै जान्छ, भ्रष्ट हुँदै जान्छ, होल सिस्टमै करप्ट हुँदै जान्छ र इनसेन्सिटिभ, असंवेदनशील बन्दै जान्छ संस्थाहरू र नकोर्साहरू भनेर भनेको छ। र यस्तो अवस्थाले के ल्याउँछ भन्दाखेरि चाहिँ मान्छेहरूले, आम नागरिकले के गर्दैछ अघि थाहै हुँदैन, उनीहरू के गर्दैछ अघि आफूले किन के गरिरहेको छ त्यो पनि आम मान्छेलाई थाहा हुँदैन, त्यस्तो अवस्थासम्म पुग्छ भनेर उहाँले भनेको छ। र यो कुराहरू उहाँले भन्नुभएको छ। र तेस्रो थर्ड एउटा राष्ट्र राज्य पतन हुनुको कारण चाहिँ थर्ड कारण चाहिँ उहाँले भन्नुभएको छ आर्थिक असफलता। अघि आर्थिक रूपमा, इकोनोमिक रूपमा, इकोनोमिकल्ली चाहिँ जब असफल बन्छ त्यति बेला पनि राष्ट्रहरू पतनतिर जान्छ। त्यति बेला खाद्यान्न फुडको सर्टेज हुँदै जान्छ, पिउने पानीको हाहाकार हुँदै जान्छ, मान्छेलाई असुविधा हुँदै जान्छ, महँगाई बढ्दै जान्छ, इन्फ्लेसन बढेर जान्छ अघि। अनि दमनकारी अप्रेसिभ ट्याक्सहरू है, जनतालाई थोपेर जनतालाई दमनकारी सरकारले ट्याक्सहरू, अनेकौं करको भारहरू, मार्काहरू, पैसाहरू जनताबाट उठाउनुको लागि अनेकौं खालको ट्याक्सहरू, अनेकौं खालको चार्जेसहरू, अनेकौं खालको फाइन्सहरू, फिजहरू जनताबाट उठाउँदै जान्छ। र यो जम्मै कुराले चाहिँ एउटा राज्यलाई चाहिँ, एउटा राष्ट्रलाई असफल राज्य बनाउँछ, पतनतिर लान्छ भनेर उहाँले भनेको छ। साथसाथै अहिले देशमा देख्दै गरेको अघि एउटा नयाँ अर्को समस्या पनि उहाँले भन्नुभएको छ। त्यो समस्या भनेको के भन्दाखेरि हामी आम मान्छेहरू, आम नागरिकहरू, हामी चाहिँ सरकारसँग अघि हामी ज्यादै महत्वाकांक्षी भएको छौँ। अघि महत्वाकांक्षा भएको कारणले गर्दाखेरि सरकारसँग हामीले धेरै कुराहरू अपेक्षा गर्छौँ, आशा गर्छौँ अघि। अनि हामीलाई चाहिँ हाम्रो महत्वाकांक्षा, आम मान्छेको महत्वाकांक्षालाई पुरा गर्नको निम्ति आफ्नो साथै आफू सत्तामा रहिरहने एउटा स्वार्थ पुरा गर्नुको लागि चाहिँ त्यो आम मान्छेको जुन महत्वाकांक्षालाई चाहिँ पुरा गरिदिने चाहिँ जुन चाहिँ एउटा कदम, एउटा बाटो अघि अहिलेको जुन चाहिँ स्वार्थको साथमा सरकार चलाउने मान्छेहरूले यो उहाँहरूको आम मान्छेको महत्वाकांक्षा पुरा गरिदिने जुन चाहिँ नयाँ बाटोहरू निकाल्दैछ अघि, त्यो पनि देशको लागि घातक हो, राष्ट्रको लागि घातक हो, त्यो पनि बिस्तारो बिस्तारो राष्ट्रलाई पतनतिर लान्छ भनेर उहाँले यो गम्भीर है तीनवटा मुद्दामा कुराहरू उठाउनु भएको छ। आज उहाँको कुरा, अजित डोभालको कुरा अनि सिक्किमको सन्दर्भलाई तपाईँ हामीले हेऱ्यौँ। आज सिक्किममा कस्तो छ, आज गभर्नेन्स, शासनको अवस्था कहाँ पुगेको छ अघि। आज गभर्नेन्स भन्ने सिक्किममा छँदै नै छैन। एक व्यक्तिले जे भने त्यही मात्रै हुन्छ। यति साह्रो अथोरिटेरियन भएको छ अहिलेको मुख्यमन्त्री कि आज उहाँको गुणगान बाहेक केही पनि हुँदैन। आज सिक्किमको रोडहरू हेर्नुपर्छ, खालि उहाँको फोटो, खालि उहाँको फोटो, कि उहाँको फोटो लगाएन भने कसैको केही कामै हुँदैन। खालि उहाँको, मैले अस्ति पनि भने कि यो बुटिक जस्तो, बुटिक लगाए जस्तो हो कि, अनि त्यहाँनिर चाहिँ तपाईँको उहाँको नाम जप्नै पर्ने। र त्यस कारणले गर्दाखेरि चाहिँ आज सिक्किम अजित डोभालज्यूले जुन चाहिँ देशको विषयमा उठाउनु भएको कुराहरू छ त्यो सिक्किममा आज लागू हुन्छ। आज सिक्किम गलत दिशामा जाँदैछ। आज हामी आम मान्छेले पनि हामी के गर्दैछौँ हामीलाई नै पत्ता छैन, के गरिरहेको छ थाहै छैन, अघि किन गर्दै त्यो पनि थाहा छैन। अनि जुन जुन कुराहरू चाहिँ अजित डोभालजीले उठाउनु भएको छ आज होला यो कुरा आम व्यक्ति र आम मान्छेले बुझ्दैन होला यो कुराहरू, तर जो पनि सिक्किमको पोलिसी मेकर्सहरू छ, ब्युरोक्राट्स छ, टेक्नोक्राट्सहरू छ, अघि डक्टर्सहरू छ, सिनियर्स ब्युरोक्राट्सहरू छ, अघि इन्टेलेक्चुअल छ, रिटायर्ड कर्मचारी छ, हाम्रो पढेका युवाहरू छ, यसमा चिन्तन मनन गर्नुपर्छ। हाम्रो राज्य चाहिँ हामीले बार बार भनेको छौँ, हामी पतनतिर जाँदैछौँ, हामी विकासतिर अग्रसर भइरहेको छैनौँ। हाम्रो पतन अघि यही कुराहरू अगाडि रहिरह्यो भने, हामीले यो कुरालाई करेक्सन गरेन भने, यसलाई सुधार ल्याएन भने हाम्रो पतन, हामी पतनबाट हामीलाई कसैले पनि बचाउन सक्दैन। अघि हामी सबै सकिनेछौँ, सिक्किम सकिन्छ, सिक्किमे भन्ने अघि हाम्रो जुन चाहिँ हामी व्यक्ति छौँ, मान्छे छौँ, हाम्रो सन्तान सकिएर जान्छ, सबै कुरो सकिन्छ। त्यस कारणले गर्दाखेरि राष्ट्रिय एकता दिवसको रूपमा खालि हामीले केन्द्रलाई खुसी पार्नको निम्ति केन्द्र सरकारको फैसलालाई इम्प्लिमेन्ट गर्नु मात्रै होइन, तर सत्तामा रहनेले यो विषयमा चिन्तन मनन गर्नुपर्छ। र आज सिक्किममा जबसम्म गुड गभर्नेन्स, ब्याड गभर्नेन्सलाई गुड गभर्नेन्स रिप्लेस गर्दैन, कुशासनलाई सुशासनले अघि यसलाई रिप्लेस गर्दैन, सुशासन जबसम्म हुँदैन तबसम्म हामीले उज्जवल भविष्यको कामना गर्नु व्यर्थ हो। त्यस कारणले गर्दाखेरि हामीले यो मान्नु भएन कि आज जुन चाहिँ मौज मस्तीमा पैसा कमाउने मान्छेहरू मौज मस्तीमा छ, सधैँभरि यस्तो रहन्छ भन्ने होइन। तर समयले कोल्टे फेर्नु सक्छ र समयले कोल्टे फेर्यो भने है त्यति बेला तपाईँ हामी कोही सुरक्षित हुँदैनौँ। र त्यस्तो अवस्था आउनुभन्दा अगाडि नै हामी सचेत बनौँ, सबैजना सचेत बनेर सिक्किमलाई के गर्दा राम्रो हुन्छ त्यसमा सबैको सहभागिता होस्, सबको कन्ट्रिब्युसन्सहरू होस्। है आम मान्छे, हामी आम नागरिकले पनि हामीले देशलाई के योगदान दिने, हाम्रो देश निर्माणमा, राष्ट्र निर्माणमा मेरो के भागीदारी हुनुपर्छ, के कन्ट्रिब्युसन हुनुपर्छ, त्यसमा पनि हामीले चिन्तन मनन गर्नुपर्छ। है यो होइन कि हामीलाई सबै कुरो देशले दिनुपर्छ, हामी सबै कुरोहरू त्यसो सित्थमै पाउनुपर्छ, फ्रीमै पाउनुपर्छ भन्ने भावनाले मात्रै एउटा देश निर्माण हुँदैन। जब एउटा देश मजबुत देश हुन्छ तब हामी सबले इज्जत सम्मान पाउँछौँ। जब एउटा राज्य मजबुत राज्य हुन्छ सबैले इज्जत सम्मान पाउँछ। सबको इज्जत सम्मान पाउनुको लागि सबैको कन्ट्रिब्युसन हुनुपर्छ र साथसाथै सरकार चलाउने नेतृत्वहरूले पनि त्यो अनुसारको नीति निर्धारण गर्नुपर्छ, नीति बनाउनुपर्छ, पोलिसी बनाउनुपर्छ। र सिक्किम हामीले बार बार होसियारी गरिरहेका छौँ कि आज बर्बादीतिर जाँदैछौँ। हामी सिक्किम सबै गलत दिशामा गइरहेको छ र गलत बाटोमा सिक्किम गइरहेको छ र गलत बाटोबाट जोगाउने तपाईँ हाम्रो प्रत्येकको जिम्मेवारी हो। त्यस कारणले गर्दाखेरि आज राष्ट्रिय एकता दिवस पालन गर्दाखेरि हामीले सबभन्दा पहिला सिक्किम एकताको कुराहरू गर्नु पर्यो, समाजमा युनिटीको कुरा गर्नु पर्यो, एकताको कुराहरू गर्नु पर्यो है, अनि मात्रै राष्ट्रिय एक हुन्छ। र आज हामी सिक्किममै जात जातमा विभाजन भइसकेको छौँ है, जातिको आधारमा विभाजन भएको छौँ, हामी धर्मको आधारमा विभाजन हुँदैछौँ, हामी राजनीतिको आधारमा, पोलिटिकल पार्टीको आधारमा हामी विभाजन हुँदैछौँ। पोलिटिक्सले यति साह्रो गरेको छ, एउटा घरलाई बर्बाद गरिसकेको छ, घरहरू तोडिँदैछ है। आज एउटा फ्यामिलीको जुन कन्सेप्ट छ त्यसलाई पनि राजनीतिले बर्बाद गर्दैछ भने हामी त्यो हदसम्म गएर अघि सत्ताको लालचमा हामीले सबै सबै नष्ट गर्दैछौँ। र सत्ता सबै कुरो होइन, सधैँभरि कसैकोमा सत्ता रहँदैन। राजाहरू पनि सत्ता छोड्नु परेको छ, उहाँहरू राजगद्दी छोड्नु परेको छ भने प्रजातन्त्रमा जनताले कुनै पनि समय निर्णय सुनाउन सक्छ, कुनै पनि समय सत्तादेखि बेदखल गर्न सक्छ जनताले चाह्यो भने। त्यसकारणले गर्दाखेरि राष्ट्रहित, राज्यहित सर्वोपरि हुनुपर्छ प्रत्येक राजनीतिज्ञको, सबै पोलिटिकल पार्टीको। त्यसकारणले गर्दाखेरि यो अस्तिको 31 तारिक मनाएको यो राष्ट्रिय एकता दिवसबाट यो कडा सन्देश जुन चाहिँ अझै एनएसए को छ, यसलाई लिएर हामी सिक्किमप्रति सचेत रहौँ र उहाँको सन्देशलाई हामी गम्भीरताको साथमा लियौँ भन्ने यहाँहरूप्रति म आह्वान गर्दै, बिन्ती गर्दै म अर्को विषयमा अघि आउन चाहन्छु। र अर्को विषय हो कि अस्ति 28 अक्टोबरमा हामीले सिटिजन एक्सन पार्टीले कालो दिवसको रूपमा पालन गर्यो ब्ल्याक डे। र ब्ल्याक डे किन भन्दाखेरि पोहोर साल 2024 मा हामीलाई त्यही दिन 28 तारिकको दिन हामीलाई दुईवटा कन्स्टिट्युन्सीमा बाई इलेक्सनमा कन्टेस्ट गर्नुबाट हाम्रो पार्टीको उम्मेद्वारलाई वञ्चित गरिएको थियो राज्य सरकारले, रुलिङ पार्टीले। उहाँले अनैतिक आफ्नो शक्ति प्रयोग गरेर, इमोरल अघि उहाँले आफ्नो पावरलाई युज गरेर हाम्रो दुईजना क्यान्डिडेट्सलाई चुनाव लड्नु दिएन र उहाँहरू आफै आफ अनकन्टेस्ट घोषणा गर्यो। र त्यो चाहिँ एउटा लोकतन्त्रको लागि अति नै घातक कुरा थियो। लोकतन्त्रमा चुनाव हुनु जरुरी छ, जनताले आफ्नो फैसला दिनु जरुरी छ र लोकतन्त्रमा चुनावमै जानु नदिने जुन षड्यन्त्र रुलिङ पार्टीले गर्यो त्यो चाहिँ लोकतन्त्रको हत्या हो र लोकतन्त्र हत्याको रूपमा हामीले त्यस दिन पालन गरेको छ, प्रत्येक साल पालन गर्नेछौँ। र हामी यो सिक्किमलाई यही बताउनको निम्ति यो दिवस पालन गरेको कि लोकतन्त्र कसरी हत्या गरिन्छ, लोकतन्त्र भनेको के हो? 5 सालमा एकताल भोट दिएर आफ्नो विधायक बनाउनु, एमएलए बनाउनु, आफ्नो सरकार बनाउनु मात्रै लोकतन्त्र डेमोक्रेसी हो कि यो डेमोक्रेसीलाई जीवित राख्नु, बचाइराख्नुमा तपाईँ हाम्रो सबको योगदान निरन्तर हुनुपर्छ। एउटा लोकतन्त्र कसरी मर्छ, लोकतन्त्र कसरी कमजोर हुन्छ, कसरी कमजोर बनाइँदैछ, यसमा आम जनतालाई सचेत गराउने उद्देश्य पनि ब्ल्याक डेको हो। र हामी यो दुईवटा उद्देश्यको साथमा यो दिवसलाई पालन गरेका छौँ। र अस्ति पनि मैले आफ्नो सम्भाषणमा कुराहरू राखेको छु र आज पनि म यहाँहरू समक्ष कुरा राख्न चाहन्छु कि एउटा लोकतन्त्रको हत्या कसरी हुन्छ, बिस्तारै लोकतन्त्र कसरी कमजोर हुँदै जान्छ। यो संसारभरिको विश्वको विद्वानहरूको भनाइ, उहाँहरूको एक्सपर्ट्सहरूको भनाइ कि कसरी उहाँहरूले संसारभरिको लोकतन्त्र कसरी कमजोर भएको छ, त्यसमा उहाँले स्टडी गरेर, रिसर्च गरेर, अनुसन्धान गरेर उहाँहरू अल्टिमेट निष्कर्षमा आइपुगेको छ कि के के कारणले गर्दा लोकतन्त्र कमजोर हुन्छ। लोकतन्त्र कमजोर हुनु भनेको चाहिँ कसलाई नोक्सान हो? आम जनतालाई नोक्सान हो। किनभने डेमोक्रेसी भनेको यो चाहिँ जनताको लागि हो, आम जनताको यो व्यवस्था हो, आम जनताको निम्ति बनिएको व्यवस्था हो, आम जनताले बनाइएको व्यवस्था हो। जब लोकतन्त्र कमजोर हुन्छ भने चाहिँ आम मान्छेलाई नोक्सान हुन्छ, आम नागरिकलाई नोक्सान हुन्छ, कमन मान्छेलाई नोक्सान हुन्छ। र यस कारणले गर्दाखेरि लोकतन्त्र कसरी कमजोर हुन्छ कि यसमा म छोटकरीमा यहाँहरू समक्ष कुरा राख्न चाहन्छु। र लोकतन्त्र डेमोक्रेसी आजकल चाहिँ अचानक है सकिँदैन, लोकतन्त्र एकैचोटि सकिँदैन, तर बिस्तारै हामीले निर्वाचित गरेको, हामीले भोट दिएर बनाएको प्रतिनिधिहरूले लोकतन्त्रलाई कमजोर बनाउँदै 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 लगेको इतिहासहरू छ संसारमा। र त्यही इतिहास जुन चाहिँ इतिहासहरू छ त्यही अनुरूप आज सिक्किममा पनि काम भइरहेको छ। र लोकतन्त्र चाहिँ नेताहरूले, हामीले चुनेको नेताहरूले चाहिँ उहाँहरूले अघि अजित डोभालज्यूले भनेको जस्तो संस्थाहरूलाई जुन चाहिँ लोकतन्त्रलाई मजबुत राख्न बनाइएको संस्थाहरूलाई चाहिँ उहाँले बिस्तारै बिस्तारै कमजोर बनाउँदै बनाउँदै लगेर लोकतन्त्रको हत्या हुन सक्छ, लोकतन्त्र मर्नु सक्छ, लोकतन्त्रलाई सक्ने कामहरू भइरहेको छ भनेर भन्ने गरेको छ। अघि लोकतन्त्रलाई चाहिँ खतरा कति बेला छ, कसरी बुझ्ने चाहिँ हाम्रो लोकतन्त्र, हाम्रो डेमोक्रेसीलाई थ्रेट छ, खतरा छ भने कसरी बुझ्ने? आज सिक्किममा हेर्नुहोस्, आज मुख्यमन्त्री महोदय उहाँले त भन्छ म आएपछि सरकार आए पछाडि, मेरो सरकार आए पछाडि चाहिँ एसकेएम पार्टीको सरकार आए सिक्किममा प्रजातन्त्र आयो, लोकतन्त्र पुनर्बहाली गरेको छु भनेर उहाँले भन्छ, भाषणमा त भन्दैछ। उहाँलाई देख्दाखेरि पनि लाग्छ अँ होला हौ भनेको जस्तो लाग्छ। तर चारवटा विद्वानहरूले भनेको छ, चारवटा चरित्र नेताहरूको हुन्छ, जुन चाहिँ चरित्रबाट हामीले बुझ्नुपर्छ त्यो नेता चाहिँ लोकतन्त्रको लागि हानिकारक हो, लोकतन्त्रको लागि खतरा हो भन्ने कुरा चाहिँ चारवटा कुराबाट बुझ्नु भनेर चाहिँ विद्वानहरूले भनेको छ। यो चारवटा चरित्र के हो, क्यारेक्टरिस्टिक्स के हो, क्यारेक्टर्सहरू हेर्नु पर्यो है। एउटा चरित्र हो कि लोकतन्त्रको नियम, डेमोक्रेसीको रुल्स है र मूल्यहरू, प्रिन्सिपल है, आफ्नो मूल्य मान्यता छ, भ्यालुजहरू छ, र यसलाई अस्वीकार गर्ने, यसलाई चाहिँ नमान्ने, लोकतन्त्रको मूल्य र मान्यतालाई चाहिँ भ्यालुज एन्ड प्रिन्सिपललाई नमान्ने, अनि चाहिँ यो जुन चाहिँ डेमोक्रेटिक रुल्सहरू छ यसलाई चाहिँ रिजेक्ट गर्ने, यसलाई चाहिँ नमान्ने, स्वीकार नगर्ने, आफ्नै तरिकाले अगाडि बढ्ने नेतामा यो प्रविधि देख्यो भने चाहिँ त्यस्तो व्यक्ति चाहिँ लोकतन्त्रको लागि चाहिँ हानिकारक हो भनेर चाहिँ थ्रेट हो, खतरा हो भनेर चाहिँ विद्वानले भनेको छ, यसरी चिन्नु भनेर भनेको छ है। त्यो भनेको के हो लोकतन्त्र? लोकतन्त्र भनेको यो जनताद्वारा बनिएको ल लोकतान्त्रिक व्यवस्थामा है, डेमोक्रेटिक सिस्टममा चाहिँ सबैजना मिलेर एउटा संविधान निर्माण गरेको संविधान हुन्छ। त्यो संविधान अनुसार देश चल्नुपर्छ, त्यो संविधान अनुसार राज्य चल्नु सञ्चालन हुनुपर्छ। अनि त्यो संविधानले चाहिँ है सरकारको कुरालाई सबै कुरो मान्नुपर्छ, सरकारमा रुलिङ पार्टीको कुरालाई जम्मै मान्नुपर्छ भन्ने पनि छैन, अस्वीकार गर्न पनि पाउँछ है। सरकारमा रुलिङ पार्टीको कुराहरूलाई अस्वीकार गर्ने है, उहाँहरूको कुरालाई, उहाँहरूको नीति नियमलाई विरोध गर्ने अधिकार पनि दिएको थियो। त लोकतन्त्रको डेमोक्रेसीको चाहिँ एउटा सुन्दरता त्यही हो है, ब्युटी त्यही हो या भेल्यु त्यो हो। र यही कुरालाई नमान्ने, सरकारको विरोध गर्नेलाई चाहिँ, सरकारको नीति कार्यक्रम विरोध गर्नेलाई चाहिँ त्यो चाहिँ देशद्रोही भन्ने, समाज विरोधी भन्ने है, त्यसलाई चाहिँ दुश्मन भन्ने जुन चाहिँ प्रविधिहरू नेतामा छ भने चाहिँ त्यो चाहिँ लोकतन्त्रको लागि खतरा हो। यो चाहिँ हो कि लोकतन्त्रको नियम र यसलाई चाहिँ मूल्यहरू नमान्ने नेता स्थापित हुन्छ र एउटा चरित्र त्यो हो भनेको छ कि। अर्को चाहिँ अर्को लिडरमा अर्को चाहिँ ऊ चाहिँ कसरी थ्रेट हो डेमोक्रेसीलाई भनेर चिन्नुपर्छ भनेर अर्को विषय विद्वानले भनेको छ, एक्सपर्टले भनेको छ। त्यो चाहिँ के भन्दाखेरि पोलिटिक्समा अपोजिसनलाई है, विपक्षलाई चाहिँ उसको वैधतालाई हजुर, उसको लेजिटिमेसीलाई अघि उसलाई चाहिँ खारिज गर्ने है, विपक्ष चाहिँ होइन है, विपक्षलाई स्वीकार नगर्ने, अपोजिसन पार्टीलाई स्वीकार नगर्ने है, जब अपोजिसन पार्टीलाई स्वीकार गर्दैन भने चाहिँ अपोजिसन पार्टीको लेजिटिमेसीमाथि उसले प्रश्न चिन्ह खडा गर्छ, विपक्षलाई मान्दैन, स्वीकार्दैन भने चाहिँ त्यस्तो नेता, त्यस्तो व्यक्ति पनि लोकतन्त्रको लागि चाहिँ खतरा हुन्छ भनेर चाहिँ यो विद्वानले भनेको छ। अघि आज सिक्किममा हेर्नुहोस्, अपोजिसन पार्टीलाई त अपोजिसनै मान्दैन, अपोजिसनै होइन भन्ने कुराहरू गर्छ। भने जब चाहिँ अपोजिसन पार्टीको पनि आज इलेक्सन कमिसन अफ इन्डियाले रेजिस्टर्ड गरेर रिकग्नाइज गरेको पार्टिजहरूलाई पनि आज सिक्किमको नेताले चाहिँ त्यो अपोजिसनको वैधतालाई, अघि उसको इम्पोर्टेन्सलाई, उसको लेजिटिमेसीलाई नै प्रश्न गर्छ। अघि जनतालाई, जनताको अगाडि डिस्क्रेडिट गराउने बार बार कोसिसहरू गर्छ भने चाहिँ आज विद्वानले भनेको जस्तो सिक्किममा ठ्याक्कै मिल्दैछ। आज सिक्किममा मिलिरहेको छ। आज केवल रुलिङ पार्टीलाई सघाएन भनेर सैकडौँ हाम्रो युवाहरूलाई कामबाट बर्खास्त गर्यो, कामबाट टर्मिनेट गर्यो। आज प्राइभेट इन्डस्ट्रीबाट पनि उहाँहरूलाई काम गर्नु पाएको छैन। रुलिङ पार्टीलाई सघाएन भनेर घर मालिकलाई दबाब दिएर जसको दोकान छ, रेस्टुरेन्ट छ, जे चलाउँदैछ, दोकान घरबाट बाहिर निकालिँदैछ। आज घरदेखि बेदखल गर्ने कामहरू हुँदैछ। यो जम्मै कुरो डेमोक्रेसीको भेल्युज प्रिन्सिपल नमान्ने हो। अघि आज तपाईँहरूले यो रिलेट गर्नुहोस्। अघि आज विद्वानले भनेको कुराहरू सिक्किमको सन्दर्भमा कतिको मेलजोल खाँदैछ यो बुझ्न जरुरी छ। अर्को चाहिँ हो जुन चाहिँ नेताले चाहिँ हिंसालाई प्रोत्साहन गर्छ है, भोइलेन्सलाई इन्करेज गर्छ है, अनि भोइलेन्सप्रति, हिंसाप्रति उसको सहनशीलता हुन्छ, अघि उसको भोइलेन्सप्रति उसले टलरेन्स देखाउँछ, सहनशीलता देखाउँछ भने त्यस्तो नेता पनि राष्ट्रको या एउटा राज्यको लोकतन्त्रको लागि घातक हो भनेर भनेको छ। आज सिक्किममा हेर्नुहोस्, आज नेताले घरमा बसेर, घरमा घुसेर, घरभित्र पसेर ठिक पार्छु भनेर भन्छ। विपक्षलाई कति मान्छे अघि इन्ज्योर गरिसक्यो, कति घर बर्बाद गरे, कति गाडी फुटाए, कतिलाई घाइते बनाए, कतिजनाको मृत्यु सिक्किममा भइसक्यो। जुन चाहिँ नेताले हिंसालाई नै प्रोत्साहन दिन्छ, इन्करेज गर्छ भने त्यो नेता पनि लोकतन्त्रको लागि हानिकारक हो, खतरा हो भनेर भनेको छ। अर्को त्यो नेताको चरित्र कसरी चाल पाउनु भन्दाखेरि अर्को चाहिँ नागरिकको स्वतन्त्रता है, आम मान्छेको, नागरिकको, सिटिजनको उसको स्वतन्त्रता र मिडियाको अघि मिडियाको फ्रिडमलाई उसले चाहिँ नियन्त्रण गर्छ भने चाहिँ त्यो नेता पनि लोकतन्त्रको लागि खतरा हो भनेर भनेछ। अनि यो चारवटा कुराहरूबाट चाहिँ त्यो नेता चाहिँ लोकतन्त्रको लागि घातक हो कि लोकतन्त्रको लागि अझ मजबुत बनाउने नेता हो भनेर चिन्नु भनेर चाहिँ एक्सपर्टहरूले भनेको छ। यो चारवटा गुण चाहिँ एउटा मान्छेमा देखा पर्यो भने त्यो नेता चाहिँ त्यो राष्ट्र र त्यो राज्यको लोकतन्त्रको लागि खतरा हो भनेर भनेको छ। र लोकतन्त्रको लागि खतरा हो मैले अघि पनि भनेको छु, यो विपक्ष पार्टीको लागि खतरा होइन, यो आम जनताको लागि खतरा हो। र सिक्किममा यसरी बुझ्नु पर्यो जनताले कि लोकतन्त्र जति कमजोर हुन्छ त्यति नै आम जनता, आम नागरिकहरू, मान्छेहरू चाहिँ कमजोर हुँदै हुँदै जान्छ। अपोजिसन कमजोर भएको होइन, तर यहाँ त मान्छे खुसी मनाउँछ, अपोजिसन कमजोर भयो, अपोजिसनलाई ठिक पार्यो, अपोजिसन सघाउनेको कामबाट, नोकरीबाट, कामबाट निकालिदियो, कन्ट्र्याक्ट काम पाएन, के पाएन, भिक्टिमाइज गरिदियो, खुसी मनाउँछ। तर त्यो खुसी चाहिँ आफ्नै बर्बादीको खुसी मनाएको जनताले। जब जनताले यो कुरालाई सेलिब्रेट गर्छ, हगि आज कसैको टाउको फुटायो है, कसै घाइते बनायो, कसै गाडी फुटाउँदाखेरि हामी समाज केही वर्ग रमाउने गर्छ, ठिक पारेछौ भन्छ। त्यो ठिक पारेको चाहिँ आफ्नै बर्बादी, आफ्नै भविष्य बर्बाद हुँदै गरेको, आफ्नो आउने सन्तानको भविष्य बर्बाद हुँदै गरेको सेलिब्रेट गरेको, त्यो उत्सव मनाएको। र अहिले त विपक्षलाई ठिक पारे मात्रै सोच्छ, तर त्यो असलमा त्यो होइन, त्यो लोकतन्त्रलाई घातक हो। र यो चारवटा चरित्रहरू चाहिँ जुन चाहिँ नेतामा छ त्यो चाहिँ खतरा हो भनेर भनेको छ। आज सिक्किमलाई नेतृत्व गर्नेकोमा यो चारवटा चरित्रहरू छ कि छैन, आज तपाईँहरूले मूल्याङ्कन गर्नुहोस्, आफै आफ चिन्तन गर्नुहोस्, मनन गर्नुहोस्। यो चारवटा मूल्य चाहिँ, यो चारवटा चरित्रहरू वर्तमान नेतामा छ भने चाहिँ हाम्रो लोकतन्त्र चाहिँ बिस्तारो बिस्तारो लोकतन्त्रको हत्या हुँदैछ, लोकतन्त्र कमजोर हुँदैछ भनेर आज बुझ्नुपर्छ भनेर यसरी भनेको छ। अघि एउटा यसरी खतम बनाउँछ भनेर भनेको छ कि। र कसरी अब यस्तो अधिनायकवादी नेताहरूले के गर्छ भन्दाखेरि चाहिँ बिस्तारै बिस्तारै चाहिँ कानुन परिवर्तन गरेर अघि उसलाई न्यायालयलाई पनि प्रभावित गरेर उसले आफ्नो प्रतिद्वन्दी, आफ्नो विरोधीहरूलाई तडपाउने, ठिक पार्ने कामहरू गर्दै गर्छ, सताउने कामहरू गर्छ भनेर भनेको छ कि। अनि अर्को चाहिँ लोकतन्त्र कसरी कमजोर हुन्छ अघि, एउटा लोकतन्त्र एउटा त मैले भने सरकार पक्षमा हुनेहरूले यसरी कमजोर बनाउँदै जान्छ। अर्को पनि अघि अर्को चाहिँ लोकतन्त्र कमजोर कसरी हुन्छ भन्दाखेरि चाहिँ लोकतन्त्रलाई, डेमोक्रेसीलाई अघि प्रजातन्त्रलाई मजबुत गर्ने काम चाहिँ यो चाहिँ अपोजिसन पार्टीको, पोलिटिकल पार्टीको, राजनीतिक दलहरूको जिम्मेवारी हो। जब राजनीतिक दलहरू चाहिँ लोकतन्त्रको पहिलो रक्षकहरू हो अघि, जब लोकतन्त्रको सरकारले हनन गर्दै जान्छ, डेमोक्रेसीलाई कमजोर बनाउने कोसिसहरू गर्दै जान्छ भने त्यति बेला अपोजिसन पार्टी, पोलिटिकल पार्टीले चाहिँ लोकतन्त्र बचाउनुमा चाहिँ अगाडि आउनुपर्छ, उहाँहरूको जिम्मेवारी हुन्छ। जब चाहिँ राजनीतिक दलहरूको नेताहरू नै सशक्त नभइकन उहाँहरू नै अघि केही समयको अघि सर्ट टर्म बेनिफिटको लागि, फाइदाको लागि चाहिँ लोकतन्त्रको मूल्यलाई त्यागेर अघि सत्तासँग मिल्न जान्छ, रुलिङ पार्टीसँग घुँडा टेक्छ भने चाहिँ त्यति बेला पनि लोकतन्त्रलाई चाहिँ खतरा हुन्छ भनेर भनेको छ। आज हेर्नुहोस्, धेरैजना अपोजिसन पार्टीको नेताहरू, लिडर्सहरू रुलिङ पार्टीमा जोइन गर्छ। किन भन्दाखेरि उहाँहरूको एक्सप्लेनेसन हुन्छ कि मेरो मान्छेले दुःख पायो, मेरो सपोर्टर्सले सहुलियत पाएन, सुविधा पाएन, मेरो सपोर्टर्सलाई कुनै के भएन, मेरो मान्छेलाई भिक्टिमाइज गरिदियो भनेर उहाँहरू चाहिँ मेरो लागि गएको होइन, म त जनताको लागि गएको भनेर उहाँहरूको त्यस्तो कहानीहरू सुनाउने गर्छ। तर त्यो चाहिँ हो उहाँहरूको पनि लोकतन्त्रलाई कमजोर बनाउँदैछ। किन भन्दा अलोकतन्त्र, अनडेमोक्रेटिक कामहरू है गरेर चाहिँ जनतामाथि दमन गर्दैछ भने चाहिँ विपक्ष पार्टी चाहिँ जनताको आवाज बनिनुपर्छ। जनताको आवाज बनिएर आफ्नो केही परवाह नगरिकन आफ्नो जीवन नै यो सङ्घर्षमा होम्नुपर्छ भने होमिनुपर्छ। अघि जिन्दगी सकिन्छ भने सकिन्छ, सम्पत्ति सकिन्छ भने सकिन्छ, तर सबै कुरो चाहिँ हामीले दाउमा लगाएर लोकतन्त्रको रक्षाको लागि अगाडि आउनुपर्छ। तर त्यो कमिटमेन्ट, त्यो प्रतिबद्धता राजनीतिक दलमा छैन भने पनि, अपोजिसन पार्टीमा छैन भने पनि त्यति बेला पनि लोकतन्त्र कमजोर हुन्छ। र आज सिक्किममा जति पनि अपोजिसन पार्टीमा छ, लिडर्सहरू छ, त्याग गर्नुपर्छ, अघि सङ्घर्ष गर्नुपर्छ। अनि कुनै कुरो पनि नडराइकन निडर भएर अगाडि बढ्यो भने तब लोकतन्त्रको सुरक्षा हुन्छ। सरकारले जति जनतालाई दमन गर्दा पनि हामी उहाँहरूको हक अधिकारको लागि बोलिरह्यौँ भने, आवाज उठायौँ भने सरकार झुक्नुपर्छ, जनताको अगाडि झुक्नुपर्छ। अनि त्यो झुकाउने जिम्मेवारी चाहिँ विपक्ष पार्टी, अपोजिसन पार्टीको पनि हो। र अपोजिसन पार्टीको पनि लोकतन्त्रलाई मजबुत बनाउन त्यत्तिकै भूमिका रहनुपर्छ। त्यस कारणले गर्दाखेरि नै सिटिजन एक्सन पार्टीले हामीले यो जिम्मेवारी बुझेका छौँ। त्यस कारणले हामीले एकै सिट नजित्दाखेरि पनि, एउटै सिट नजित्दाखेरि पनि हामी हाम्रो जिम्मेवारीबाट भागेका छैनौँ। हामी रिजल्ट आएको अघि जुन दिन इलेक्सन कमिसनले सिक्किम विधानसभाको रिजल्ट सुनायो त्यही दिनदेखि हामी सचेत सजग रहेर सिक्किमको लोकतन्त्रलाई बचाइराख्नुपर्छ भनेर हामी निरन्तर लागि परेको छौँ। तर अब लोकतन्त्रलाई बचाइराख्नमा चाहिँ हामी विपक्ष पार्टी मात्रै पनि लागेर हुँदैन। यो चाहिँ फेरि यो चाहिँ एक्सपर्टहरूकै भनाइ हो, विद्वानहरूको भनाइ। त्यसमा आम जनता पनि त्यति नै जागरुक हुनु पर्यो। आम नागरिक पनि आफ्नो हक र अधिकार सुरक्षाको लागि उहाँहरू पनि जागरुक हुनु पर्यो। तर आम जनताले साथ नदिने, आम जनता चुपो लागेर बस्ने अनि विपक्ष पार्टीको 8-10 जना नेताहरू मात्रै बोलेर चाहिँ फेरि लोकतन्त्रको सुरक्षा हुँदैन। त्यसमा आम जनताले पनि साथ दिनु पर्यो, नेतृत्व पोलिटिकल पार्टीको नेताले दिनु पर्यो, विपक्ष पार्टीले नेतृत्व दिनु पर्यो। तर त्यो नेतृत्वलाई साथ दिने पनि आम मान्छेको पनि जिम्मेवारी हो। किनभने लोकतन्त्र भनेको, डेमोक्रेसी भनेको चाहिँ 5 वर्षमा एकताल भोट दिएर यो सुरक्षा हुँदैन। लोकतन्त्र भनेको यो चाहिँ संविधानमा उल्लेखित गरिएको छ, लेखिएको छ, हाम्रो हक अधिकार पाइहाल्छौँ भनेर हुँदैन। यसलाई निरन्तर निगरानी गर्नुपर्छ। यो चाहिँ भन्छ, यसलाई चाहिँ यो चाहिँ लिभिङ एउटा थिङ हो। यो चाहिँ एउटा जीवित कुरा हो। जीवित कुरालाई हामीले हरेक समयमा निगरानी गर्नुपर्छ र यसलाई गोडमेल गर्नुपर्छ, यसको दुरुपयोग हुनु दिनु हुँदैन। र आम जनता पनि सधैँ सधैँ सचेत रहिरहनु त्यति नै आवश्यक छ भनेर विद्वानहरूले भन्छ। अर्को लोकतन्त्र त्यति बेला कमजोर हुन्छ जब चाहिँ अत्याधिक ध्रुवीकरण हुन्छ, पोलराइजेसन हुन्छ। समाजलाई धर्मको आधारमा, जातको आधारमा, या राजनीतिक दलको आधारमा ध्रुवीकरण गरिन्छ, पोलराइज गरिन्छ। त्यति बेला पोलराइज एकदम समाज दुई पक्षमा ध्रुवीकरण ज्यादा भयो भने, दुई पक्षमा बाँडियो भने, अनि जब समाज चाहिँ दुईवटा खेमामा शत्रुताको भावनामा विभाजन हुन्छ, टुट्छ, फुट्छ, त्यति बेला चाहिँ लोकतन्त्र कमजोर हुन्छ भनेर भनेको छ। र ती जब समाज जसरी यो शत्रुताको भावनामा ध्रुवीकरण हुन्छ, त्यस समय चाहिँ आफ्नो नेताले अलोकतान्त्रिक काम गर्दा, अनडेमोक्रेटिक काम गरेकोलाई पनि हामी स्वीकार्न थाल्छौँ। लिडर्सले अनडेमोक्रेटिक काम गर्दैछ तर पनि स्वीकार्छौँ, स्वीकारिरहेछ। किन भन्दाखेरि चाहिँ होइन, यसो काम गर्दा अर्को विपक्षलाई ठिक पार्यो नि त, हाम्रो दुश्मनलाई ठिक पार्यो भनेर हामी चाहिँ उसलाई चाहिँ स्वीकार्छौँ। ध्रुवीकरण, अत्याधिक ध्रुवीकरण भयो भने आज सिक्किमे समाज सबभन्दा ज्यादा जातमा ध्रुवीकरण भएको छ। आज एउटा जातले अर्को जातलाई ठिक पारिरहेको छ, मजा आइरहेको छ, उसलाई होस् नहोस् राज्य बर्बादीतिर जाँदैछ, राज्य खतम हुँदैछ, तर यसकारण सन्तुष्टि छ कि यो सरकार आएर फल्ना जातलाई ठिक पार्यो नि, त्यसलाई त ठिक पार्यो भनेर यो ध्रुवीकरणको राजनीतिको परिणाम हो, ध्रुवीकरणको राजनीति परिणाम हो। आज आफ्नै भाइलाई सडकमा राखेर कुट्दा पिट्दाखेरि पनि दाजु चुप लागेर बस्छ। किन भन्दाखेरि होइन, त्यो भाइ त अपोजिसन पार्टीको पनि ठिक पार्यो। अघि अपोजिसन, अझ रुलिङ र अपोजिसनमा यस्तो डरलाग्दो ध्रुवीकरण ल्याइदियो कि दुश्मनीताको भावना राजनीति गर्नेले यहाँनिर रोपिदिएको छ। त्यो दुश्मनीताको भावनाले गर्दाखेरि आज गलत कुरालाई पनि हामी स्वीकार्दैछौँ नेतालाई, र यो ध्रुवीकरणको राजनीतिले पनि बर्बाद हुन्छ भनेर भनेको छ अघि। र यस कारणले गर्दाखेरि, यही कुराहरूले गर्दाखेरि एउटा लोकतन्त्र कमजोर हुँदै हुँदै गएको हुन्छ। र यसरी आज सिक्किममा हामीले थाहा पाएर या थाहा नपाइकन यो तरिकाले हाम्रो लोकतन्त्रलाई कमजोर बनाउने काम भइरहेको छ। यस कारणले गर्दाखेरि म आज सबैजना सिक्किमेलाई यही आह्वान गर्न चाहन्छु, यही सचेत गर्न चाहन्छु कि हाम्रो आम नागरिकको नम्बर 1, एक नम्बर कर्तव्य भनेको हाम्रो लोकतन्त्रलाई बचाइराख्नु। हाम्रो पूर्वजहरूले, हाम्रो पुर्खाहरूले मेहनत गरेर उहाँले खुन पसिना दिएर अघि ल्याएको लोकतन्त्र हो। अनि यो लोकतन्त्रलाई सधैँ बचाइराख्ने जिम्मेवारी तपाईँ हाम्रो सबैको। त्यसकारणले गर्दाखेरि यदि राजनीतिक दल, पोलिटिकल पार्टीले पनि लोकतन्त्र मास्ने काम, लोकतन्त्रलाई, यो प्रजातन्त्रलाई कमजोर बनाउने कामहरू गर्दैछ भने हामी यसको विरोध गर्नुपर्छ र यसको खिलाफमा हामी उठ्ने अघि हाम्रोमा त्यति आँट, हिम्मत, साहस अब सिक्किमले बटुल्नुपर्छ भन्ने म तपाईँलाई यो निवेदन गर्न चाहन्छु। र यसको साथसाथै म अर्को विषयमा अगाडि आउन चाहन्छु। र अर्को विषय छ, तपाईँ हामीलाई सबैलाई थाहा छ कि भारत सरकारको टुरिज्म मन्त्रालयले, पर्यटन मन्त्रालयले नर्थ इस्टर्न स्टेट्सको 8वटा स्टेटहरूलाई जुन चाहिँ हाम्रो टुरिज्ममा, पर्यटनमा जुन चाहिँ हाम्रो सम्भावनाहरू छ, हाम्रो पोटेन्सियल छ, त्यसलाई अन्तर्राष्ट्रिय स्तरमा सोकेज गर्ने, देखाउने, अन्तर्राष्ट्रिय स्तरमा देखाएर हाम्रो यो 8वटा यो राज्यहरूलाई चाहिँ पर्यटनको क्षेत्रमा अगाडि बढाएर लाने, पर्यटन व्यवसायलाई अगाडि बढाउने र यहाँ रोजगार सृजना गर्ने, अर्थव्यवस्थालाई मजबुत गर्ने एउटा ठुलो पहल सुरु गरेको छ। त्यो पहल हो कि उहाँहरूले आइटिएम भन्छ, Indian tourism, international tourism mart, है, इन्टरनेसनल टुरिज्म मार्ट प्रत्येक साल यो 8वटा स्टेटमा गराइन्छ र विभिन्न राष्ट्रहरूलाई पनि निम्ताइन्छ। निम्ताएर चाहिँ यो 8वटा स्टेटमा भएको पर्यटनमा भएको क्षमताहरू, पोटेन्सियलहरू, अनट्याप्ड हाम्रो पोटेन्सियल छ, त्यसलाई हार्नेस गर्नको लागि त्यसबाट हाम्रो युवाहरूले, बेरोजगारले फाइदा पाओस् भनेर यो ठुलो एउटा टुरिज्म मार्ट गरिन्छ। र यस सालको 2025 को इन्टरनेसनल टुरिज्म मार्ट होस्ट चाहिँ सिक्किमले गर्दैछ, सिक्किमको पालो आएको र सिक्किमलाई भारत सरकारले यो सालको होस्ट गर्नु भनेर इन्टरनेसनल टुरिज्म मार्ट यो महिनामा हुँदैछ र यो महिनामा हुँदैछ। र बहुत अगाडि नै भारत सरकारले फैसला गरेको, अनि भारत सरकारले फैसला गरेपछि सिक्किम सरकारको सहमतिमा यो इन्टरनेसनल टुरिज्म मार्ट चाहिँ पेलिङमा मनाउने यो निष्कर्ष भएको थियो, निर्णय भएको थियो। र पेलिङमा मनाउनुको लागि धेरैवटा सभाहरू, धेरैवटा मिटिङ्सहरू भयो र मिटिङहरू हुँदाखेरि चाहिँ तपाईँ हामीलाई सबलाई थाहा छ सिक्किमको रोडको अवस्था कस्तो छ, रोडको हालत के छ। किन एक वर्ष अगाडि नै इन्टरनेसनल टुरिज्म मार्ट सिक्किममा हुँदैछ भन्ने राज्य सरकारलाई थाहा थियो, तर त्यसको तयारीमा पुरा पुरा रोडहरूलाई, रोड नेटवर्कलाई, जहाँ जहाँ रोडहरू छ, टुरिज्म रिलेटेड कुराहरूलाई ठिक गर्नको निम्ति चाहिँ यहाँनिर सरकारले प्रायोरिटी दिएर यो साल काम गर्नु पर्थ्यो। सरकारले बजेटको आवंटन गरेर खर्च गर्नु पर्थ्यो, रोडहरूलाई ठिक गर्नु पर्थ्यो, पिउने पानीको व्यवस्था ठिक गर्नु पर्थ्यो। तर पेलिङमा मनाउने भयो, तर पेलिङको रोडको, पेलिङ जाने रोडको अवस्था तपाईँ हामीलाई सब थाहा छ। जोरथाङ मल्ली जोरथाङको बाटोको हालत त्यस्तै छ, उम्बो गेजिङको बाटोको हालत त्यस्तै छ र बर्बाद छ। अनि पेलिङ सराउन्डिङ्समा पनि रोडको स्थिति ठिक छैन। हामीले पहिला पनि बार बार भनेको, पेलिङमा पानी होटल्सले पानी किन्नु पर्दैछ, त्यहाँनिर रोड सानो भएर त्यहाँनिर जाम यति साह्रो टुरिस्ट सिजनमा जाम लाग्छ। हामीले यो कुराहरू पहिला पनि हाम्रो पार्टीले उठाएको हौँ, तर सरकारले कहिले पनि ध्यान दिएन। केवल केन्द्रबाट आउने पैसामा इन्टरनेसनल टुरिज्म मार्ट गर्नु कति पैसा आउँछ त्यसमा मात्रै ध्यान दियो। तर अन्तमा आएर पेलिङवासी वेस्ट सिक्किमको टुरिज्मको सबै स्टेक होल्डर्सहरू खुसी थियो। उहाँहरूको वेस्ट डिस्ट्रिक्टमा योपालि है दुईटा डिस्ट्रिक्टलाई, गेजिङ र सोरेङ डिस्ट्रिक्टलाई बेनिफिट हुन्छ योपालि इन्टरनेसनल टुरिज्म मार्टले भनेर उहाँहरू खुसी हुनुहुन्थ्यो। अनि उहाँले रोडहरूलाई सबभन्दा पहिला ठिक गर्नुपर्छ भने त्यहाँको स्टेक होल्डर्सले उहाँले सजेसन पनि विभागलाई दिएको, तर रोड निर्माण गरेन, रोड बनाएन। अन्तमा सरकार शरम पर्ने स्थिति हुँदाखेरि अन्तर्राष्ट्रिय स्तरबाट मान्छेहरू आउने, अघि 8वटा यो स्टेटबाट आउने, अनि भारत सरकारको पनि प्रतिनिधि आउने, अनि बाटो देख्दाखेरि राज्य सरकारलाई शरम हुन्छ भनेर अहिले चाहिँ त्यो चाहिँ सबै कुरा तय थियो। होटलहरू जम्मै बुक भएको थियो, गाडी जम्मै बुक गरेर जम्मै कुरो रेडी गरेपछि इन्टरनेसनल टुरिज्म मार्ट चाहिँ अहिले पेलिङमा नगरेर उहाँले गान्तोकमा गर्न निर्णय गर्यो, गान्तोकमा सारिएको छ। किन सार्न एउटै मात्रै कारण हो, रोड इन्फ्रास्ट्रक्चर ठिक छैन, पानीको व्यवस्था ठिक छैन, अनि राज्य सरकार शरम पर्छ भनेर यो सारेको छ। योभन्दा दुःख लाग्दो कुरा के हुन सक्छ? आज सरकार टुरिज्ममा आज इन्टरनेसनल टुरिज्म मार्ट होस्ट गर्ने अवसर पाउँदाखेरि यसमा B2B है उहाँहरूको कन्ट्याक्ट हुन्छ, business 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 to business छ कि उहाँहरूले बिजनेस कुराहरू हुन्छ, उहाँहरू सिक्किममा कति भित्राउनु सक्छ यहाँनिर टुरिस्टहरूलाई, त्यसमा एउटा गोल्डन अपर्च्युनिटी थियो, एउटा राम्रो अवसर थियो। आज सिक्किमको इन्टरनेसनल टुरिज्म मार्ट सिक्किममा हुँदाखेरि आज राष्ट्रभरि सिक्किमको प्रचार हुनुपर्ने, सब कुरो हुनुपर्ने, तर कहीँ आज सिक्किमभित्र पनि राम्रो प्रचार गरेन सरकारले। अघि आज बाहिरको त कुरै छोडौँ। त्यस कारणले गर्दाखेरि चाहिँ आज सिक्किममा वर्तमान सरकार चाहिँ सिक्किमको भविष्यसँग, सिक्किमसँग उहाँहरूलाई सरोकार छैन। उहाँहरू त खालि त्यहाँनिर रहेर मौज मस्ती गर्नु पाए भयो अघि उहाँहरूले जसरी पनि हुन्छ त्यहाँनिर चाहिँ मजा गर्नु छ, अघि उहाँहरूले इन्जोय गर्नु पाउनु पर्यो, अनि उहाँहरूले दाता हुनु पर्यो, जनता आएको आउनु पर्यो, लिफा बाँडेको फोटो हुनु पर्यो, अनि त्यति मात्रै उहाँहरू त्यतिमा मात्रै सीमित छ। र लङ टर्म दीर्घम्यादी विकासको लागि अलिकति पनि सरकार गम्भीर छैन। त्यसकारणले गर्दाखेरि यो इन्टरनेसनल टुरिज्म मार्टलाई जसरी गान्तोकमा सारियो, गान्तोक पनि ओभर क्राउडेड छ अघि त्यहाँनिर लानु भनेको चाहिँ यो चाहिँ अघि उहाँहरूको आफ्नो फेलियर, आफ्नो असफलता लुकाउने प्रयास हो। आज इन्टरनेसनल टुरिज्म मार्ट हुँदाखेरि आज तपाईँको नर्थ सिक्किम जाने अहिलेसम्म बाटो खोलेको छैन। अझ चुङथाङ भएर नागा भएर जाने बाटो अहिलेसम्म पनि रेडी भएको छैन। अहिले पनि जङ्गुको मार्फतै आज नर्थ सिक्किम जानु पर्दैछ। अनि यस्तो एउटा गोल्डन अपर्च्युनिटी भारत सरकारले दिएको, यस्तो राम्रो अवसर दिएको, अब यसरी सिक्किमले होस्ट गर्ने कति साल बादमा अवसर पाउँछ थाहा छैन। तर यो कुरालाई गम्भीरता नलिनु चाहिँ यो सिक्किमको स्टेक होल्डर्स टुरिज्ममा व्यवसायहरूमाथि चाहिँ यो चाहिँ उहाँहरूको यस वर्तमान सरकारले धोका दिएको, यो दुःख लाग्दो कुरा छ। आज होटलहरू छोडेर सिक्किमको होटलहरू भाग्दैछ। आज होटलको जो लिजहरू थियो, लिजहरू एमाउन्टहरू पाएको छैन मान्छेले। आज धेरैवटा होटलहरू बन्द भइसक्यो सिक्किममा, होटललाई अरूमा कन्भर्ट गर्दैछ। टुरिज्म व्यवसाय आज खस्तो हालतमा छ भने यो टुरिज्म व्यवसायलाई अगाडि बढाउने एउटा इन्टरनेसनल टुरिज्म मार्टलाई पनि सरकारले सही तरिकाले सदुपयोग गर्नु नसक्ने अवस्था चाहिँ आज टुरिज्म मार्ट चाहिँ पेलिङबाट गान्तोकमा सार्नु नै सरकारको असफलता हो। र तपाईँहरूलाई थाहै छ, मैले भनिबस्नु पर्दैन, टुरिज्मको स्टेक होल्डर्सले तपाईँलाई थाहा छ अघि टुरिज्म कति साह्रो बर्बाद भएको छ, टुरिज्ममाथि कति सरकार, वर्तमान सरकार उदासीन छ। उहाँहरूलाई तपाईँहरूको आम्दानी घट्दाखेरि है, ड्राइभर्सको आम्दानी घट्दाखेरि मतलब छैन। आज धेरैजना ड्राइभर्सहरूको, हाम्रा युवा साथीहरूको उहाँहरूको गाडीको EMI तिर्नु नसक्दाखेरि गाडी कम्पनीले लगिसकेको छ।
उहाँहरू आफै मालिक हुनुको लागि काम गरेको, तर उहाँहरूको आज खोसिसकेको छ। धेरैजनाले होटल बनायो, लोन लियो, अनि होटल नचलेको कारणले गर्दाखेरि त्यो ब्याङ्कले होटलहरू कब्जामा लिइसकेको छ, उहाँहरू चलाउन सकेको छैन। त्यो अवस्थामा आज सिक्किम पुगिसकेको छ। यो यहाँहरूलाई मैले जानकारी गराएँ। तर सरकारकोमा मनोरञ्जन गर्नुको लागि पैसाको कमी छैन। यही महिनामा सरकारले कोरियाबाट, इङ्ल्यान्डबाट अनि भुटानबाट अनि अन्य ठाउँबाट पनि प्रसिद्ध ब्यान्डहरू ल्याएर ठुलो गान्तोकमा पाल्जोर स्टेडियममा कल्चर प्रोग्राम गर्दैछ, कल्चर फेस्टिभल उहाँहरूको हुँदैछ। अनि यहाँबाट कोरियाबाट, इङ्ल्यान्डबाट, जुन चाहिँ भुटानबाट उहाँले ब्यान्ड ल्याउँदैछ, सिङ्गर्सहरू ल्याउँदैछ, उहाँहरूको लागि सरकारले 20 करोड खर्च गर्दैछ। 20 करोड खर्च गरेर आज कोरियाबाट सिङ्गर्स ल्याउने सरकारकोमा पैसा छ। 20 करोड खर्च गरेर आज इङ्ल्यान्डबाट सिङ्गर ल्याएर यहाँनिर हाम्रो युवाहरूलाई मनोरञ्जन दिनको निम्ति सरकारकोमा पैसा छ। तर राम्रो रोड बनाउनु, टुरिज्म व्यवसायलाई अगाडि बढाउनुमा रोड बनाउने सरकारकोमा पैसा छैन। त्यसको मतलब इच्छा शक्ति नभएको, पैसाको कमी होइन, सरकारकोमा इच्छा शक्ति छैन, will power छैन। त्यस कारणले गर्दाखेरि आज मौज मस्तीको लागि खर्च गर्दैछ। आज सिक्किम इन्डियामा मर्ज भएको अघि 50 सालको उत्सवमा सरकारले 100 करोड भन्दाखेरि ज्यादा खर्च गरिसक्यो। तर पनि आज सरकार उत्सव अघि सेलिब्रेसन मोडबाट झरेकै छैन। सिक्किम कहाँ पुगिसक्यो, अवस्था कहाँ छ, त्यसमा चर्चै छैन, बातचितै छैन। आज 10 करोड खर्च गरेर कैलाश खेर सबभन्दा पहिला ल्याए, त्यहाँदेखि त कति खर्च गर्यो गर्यो, खर्चको हिसाब किताब छैन। र आज सिक्किमलाई चाहिँ यसरी सरकारको इच्छा शक्ति सही नभएको कारणले गर्दाखेरि सिक्किम गलत दिशामा जाँदैछ, सिक्किम गलत बाटोमा जाँदैछ, हामी पतनतिर जाँदैछौँ भन्ने कुराहरू आज सबैले बुझ्नुपर्छ भन्ने मेरो यो आह्वान छ। अनि अर्को विषयमा म आउन चाहन्छु कि अघि पनि मैले भनेको छु कि जति पनि यो संस्था इन्स्टिट्युसन छ सरकारले सब बर्बाद गरेको छ। त्यो बर्बाद गरेको मध्ये एउटा हो पञ्चायती राज इन्स्टिट्युसन। पञ्चायती राज व्यवस्था देशमा सबभन्दा कमजोर अवस्थामा आज सिक्किमको छ। आज सिक्किम सरकारले पञ्चायतले पाउनुपर्ने पैसा फर्स्ट क्वार्टरको पैसा चाहिँ अप्रेल, मे, जुन 3 महिना क्वार्टरको चाहिँ अप्रेल या मेमा या ढिलो भनेको जुनसम्म पाइसक्नु पैसा पाउनु पर्ने फर्स्ट क्वार्टरको जुन चाहिँ 6th SFC state finance कमिसनको जुन चाहिँ ग्रान्ट पाउनुपर्छ पञ्चायती राज संस्थानले, त्यो उहाँले फर्स्ट क्वार्टरको पैसा चाहिँ जुनसम्म पाउनु पर्थ्यो। सेकेन्ड क्वार्टरको पैसा जुलाई, अगस्त, सेप्टेम्बरको पैसा उहाँहरूले अगस्त कि सेप्टेम्बरभित्रमा पाइसक्नु पर्थ्यो। अब यहाँ नोभेम्बर, अक्टोबर बित्यो, नोभेम्बर लाग्यो, अब थर्ड क्वार्टरको पैसा उहाँहरूले पाउनुपर्ने पञ्चायती राज संस्थाले। तर अहिलेसम्म आजसम्म पनि पञ्चायतको एकाउन्टमा अप्रेलदेखि फाइनेन्सियल इयर सुरु भएको, तर पञ्चायतको एकाउन्टमा पैसा गएको छैन। र केही दिन अगाडि मात्रै सिक्किम सरकारले पञ्चायतको फर्स्ट र सेकेन्ड क्वार्टरको पैसा भनेर रिलिज गरेको छ, अझै पनि एकाउन्टमा क्रेडिट भइसकेको छैन सबै ग्राम पञ्चायतको, जिल्ला पञ्चायतको। अनि उहाँहरूको सेप्टेम्बरसम्मको पैसा चाहिँ अहिले नोभेम्बर महिनामा उहाँले पठाउँदैछ। अनि काम कसरी गर्ने? 4वटा क्वार्टरमा उहाँले पैसा पाउनुपर्छ भने आज उहाँहरूको पञ्चायतले पाउनुपर्ने हकको पैसा फाइनेन्स कमिसनले दिएको पैसा पनि पाएको छैन, सेन्ट्रलबाट पनि अहिलेसम्म आएको छैन, त्यसमा पनि पहल गरेको छैन। भनेपछि पञ्चायतलाई त आज केवल चिया बाँड्ने कार्यक्रममा है, ठुलो पार्टीको मिटिङमा चियाहरू बनाएर दिने, चिया बाँड्ने अनि खदा लगाइदिने, स्वागत गर्नेमा मात्रै बनाएको छ। र यो लोकल सेल्फ गभर्मेन्ट पञ्चायती राज व्यवस्थाको इम्पोर्टेन्स, यसको महत्व, यसको संवैधानिक महत्व र संवैधानिक अधिकारहरूलाई पनि हस्तक्षेप सरकारले गरिरहेको छ। आज त्यस कारणले गर्दाखेरि पञ्चायती राज व्यवस्थालाई सरकारले रिथिङ्क गर्नुपर्छ। यसलाई पञ्चायती राज व्यवस्थालाई मजबुत बनाउनुमा सरकारले आफ्नो पहलहरू अगाडि बढाउनुपर्छ र पञ्चायती राज व्यवस्थालाई मजबुत बनाउनु बनाएको सङ्गठनहरू, संस्थाहरूलाई पनि अझ एम्पावर गर्नुपर्छ। सरकारले यसमा गहिरो अध्ययन गर्नुपर्छ। सम्बन्धित मन्त्रीले, सम्बन्धित विभागको एडभाइजर्सहरूले पञ्चायती राज व्यवस्थालाई मजबुत बनाउनुमा तपाईँहरूको पहल सुरु हुनुपर्छ। तर आज फर्स्ट र सेकेन्ड क्वार्टरको पैसा नोभेम्बरमा दिनु भनेको के हो? यो चाहिँ पैसा कसरी दिनुपर्छ भने यो फाइनेन्स कमिसनले स्टेटको जति ट्याक्स कलेक्सन हुन्छ, स्टेटले जति ट्याक्स बटुल्छ, त्यसको सर्टेन पर्सेन्टेज चाहिँ लोकल सेल्फ गभर्मेन्टमा डिभल्भ हुनुपर्छ, जानुपर्छ। र ट्याक्स चाहिँ डेलीको हिसाबमा कलेक्सन हुन्छ, मन्थली हुन्छ।
र जब क्वार्टर कम्प्लिट हुन्छ त्यति बेला हिसाब गरेर त्यो पञ्चायतमा ट्रान्सफर भइहाल्नुपर्छ एउटा फर्मुलाको आधारमा। तर आज नोभेम्बरमा किन ट्रान्सफर गर्दैछ? त्यसको मतलब सिक्किममा उठाएको ट्याक्सहरू जम्मै जम्मै राज्य सरकारले चलायो अनि अहिले लोन लिएर, ऋण लिएर राज्य सरकारले फेरि पैसा, लोनको पैसा ल्याएर चाहिँ पञ्चायतलाई केही हदसम्म चाहिँ पैसा ट्रान्सफर गरेको हो। र राज्य सरकारले उठेको पैसा, ट्याक्सको पैसा चाहिँ केवल आफैले मात्रै खर्च गर्यो र पञ्चायतमा सही समयमा ट्रान्सफर नगरेको कारणले गर्दाखेरि उहाँहरूले बनाएका योजनाहरू, गाउँले बनाएको प्लानहरूलाई अहिलेसम्म एक्जिक्युट गर्नु सकेन, इम्प्लिमेन्ट गर्नु सकेन, कार्यान्वयन गर्नु सकेन। त्यस कारणले गर्दाखेरि यो सरकारले पञ्चायती राज व्यवस्थालाई पनि धेरै धेरै कमजोर बनाएको छ। र सरकारकोमा मैले अघि भने कि मौज मस्ती गर्नु पैसा रुपियाँ छ भने आज त्यस्तै तरिकाले 5 महिनासम्म 19,000 भन्दाखेरि ज्यादा हाम्रा युवा भाइ बहिनीहरूले तलब पाएको छैन अहिलेसम्म। उहाँहरूको तलब सरकारले दिनु पर्यो। उहाँले त्यो सरकारले उहाँहरूको तलब दिने काम चाहिँ सरकारले गरेको चाहिँ यो उचित हुन्छ। र उहाँहरूलाई तलबै नदिएर 5 महिनामा उहाँहरू धेरै धेरै ऋणमा डुबेको छ, बाँकीमा छ, उहाँहरू फाइनेन्सियल क्राइसिसमा छ, आर्थिक उहाँहरूलाई समस्या झेलिरहेको छ भने आज सरकारले 5 महिनाको एकैचोटि दिनु सक्दैन भने पनि 2 महिना 1 महिना गर्दै भए पनि दिएको हो भने अहिलेसम्म क्लियर हुन्थ्यो। तर आज अन्तर्राष्ट्रिय स्तरको सिङ्गर्सहरूलाई ल्याउनु करोडौँ रुपियाँ खर्च गर्नु सरकारले सक्छ भने आज सिक्किमकै भाइ बहिनीलाई, खाँटी सिक्किमे जसले चाहिँ उसले काम गरेको छ, उसले पाउनुपर्ने हकको पैसा पनि सरकारले दिएको छैन, वञ्चित गरेको छ। किनभने सरकारलाई लाग्दैछ उहाँहरू बोल्यो भने कामबाट निकालिदिइहाल्ने, अलोकतान्त्रिक काम गरिहाल्छ सरकारले। अनि त्यस कारणले गर्दाखेरि आज डराएर बस्नुपर्ने अवस्था छ। र यो कुराहरू त्यसै हामीले अपोजिसनमा रहेर अपोज मात्रै गरेका छैनौँ। हामी विपक्षमा रहेर हामी सरकारको हरेक कुरालाई हामीले विरोध गर्नुपर्छ भन्ने कुराहरू होइन, तर यो यथार्थ कुराहरू यो हामीले बार बार भनेको छौँ। सिटिजन एक्सन पार्टीले भनेको कुराहरू जति पनि छ यो युनिभर्सल ट्रुथ हो, वैश्विक सत्य कुराहरू हामी राख्छौँ। हामी झुटको सहारामा हामी राजनीति गर्नको निम्ति बनिएको पार्टी होइन। हामीले अहिलेसम्म झुट्टा कुरा बोलेको छैनौँ। हामीले अचाहिँदो कसैमाथि हामीले त्यसै बदनाम गर्नुको निम्ति कसैलाई आरोप लगाएका छैनौँ। सत्य र तथ्यमा आधारित कुराहरू हामीले गरेको छौँ। त्यस कारणले गर्दा सिक्किमे नागरिक, सिक्किमे जनताले यो कुरालाई चिन्तन गर्नुपर्छ, मनन गर्नुपर्छ भन्ने म तपाईँहरूलाई यो मेरो तर्फबाट सन्देश दिँदै अनि अन्तमा समय भइसकेको छ र अन्तमा म अघि अहिले जुन चाहिँ सोसियल मिडियामा या मिडियामा हामी देखिरहेको छौँ, जुन चाहिँ सिक्किमको महिलाहरूप्रति, महिला नेतृत्वप्रति अभद्र टिप्पणी गरेको विषयमा यो चर्चा चलिरहेको छ। र हिजो अस्ति मात्र सिटिजन एक्सन पार्टीको महिला नेत्रीहरू गएर पुलिसलाई सम्पर्क गरेको छ, भेटेको छ र उहाँहरूले सबै कुरो पत्ता लगाइसकेको छ। अब हामी सार्वजनिक गर्छौँ को यो मान्छे भनेर उहाँहरूले भनेको छ। अब हेरौँ उहाँहरूले कहिले सार्वजनिक गर्छ, सिक्किम वुमेन काउन्सिलले, कमिसनले कहिले यो कुरालाई सार्वजनिक गर्छ। तर यो अब खेदपूर्ण कुराहरू आज सिक्किममा भइरहेको छ। आज रुलिङ पार्टीको महिला नेत्रीको कुराहरूमा हामी सुन्छौँ र उहाँहरूले अहिलेसम्म मैले सुनेको छुइनँ कि खालि पूर्व सरकारलाई उहाँहरूले दोष मात्रै दिने काम गर्छ, तर उहाँहरूको सरकारमा जुन चाहिँ नारीहरूप्रति, महिलाहरूप्रति अभद्र टिप्पणी गरेको छ, उहाँहरूलाई रेप जस्तो धम्की खुलेआम सोसियल मिडियाद्वारा दिएको छ, उनीहरूमाथि पुलिसले झट्टै कारबाही गर्नुपर्छ भनेर चाहिँ आवाज चाहिँ उहाँहरूबाट उठेको हामीले देखिरहेको छैनौँ। खालि भने चाहिँ पूर्वमा थियो, पूर्वमा थियो भनेर। पूर्वमा गलत कुरा थियो र नै त तपाईँको वर्तमानमा सरकारले ल्याएको हो। पूर्वमा सबै कुरो ठिकै ठिक हो नि त, आज तपाईँलाई सरकारमा किन ल्याउनु? तर तपाईँहरू चाहिँ सरकारमा आएर के गर्यो? तपाईँहरूको सरकारले, तपाईँले मानेको नेताले नारीहरूमाथि, महिलाहरूमाथि यस्तो उत्पीडनहरू, महिलाहरूलाई सताउने कामहरू, महिलाहरूलाई असुरक्षित गराउने कुराहरू, महिलाहरूको सुरक्षाका निम्ति कतिको पहल गर्यो, त्यो चाहिँ इम्पोर्टेन्ट कुरा हो। त्यो कुरा चाहिँ आज जनताको अगाडि आउनु पर्यो। आज सिक्किममा महिलाहरू कतिको सुरक्षित छ त्यो कुराहरू आज आउनु पर्यो, कतिको सुरक्षित छ। आज तपाईँहरू नै महिला नेत्रीहरू नै पार्टीभित्र कतिको सुरक्षित हुनुहुन्छ, त्यो कुराहरू इम्पोर्टेन्ट छ। यस कारणले गर्दाखेरि यो एउटा अपोजिसन पार्टीले मुद्दा बनायो के भन्यो भन्ने मात्र होइन, त्यो चाहिँ यो पुरुष प्रधान समाजको, पुरुष प्रधान यो राजनीतिक व्यवस्थाको अघि यो सोच चाहिँ यो सोसियल मिडियामा निस्केको। त्यस कारणले गर्दाखेरि सम्पूर्ण सिक्किमे नारीहरूलाई, महिलाहरूलाई म आह्वान गर्न चाहन्छु, तपाईँहरू आफ्नो हक र अधिकारको लागि होला, तपाईँलाई भनेको छैन होला, तपाईँको बहिनी, तपाईँको छोरी, तपाईँको दिदी बहिनीलाई भनेको छैन, कसैलाई भन्यो होला, तर यो सम्पूर्ण नारीको अपमान हो र यो हाम्रो पुरुष प्रधान समाजको जुन चाहिँ गलत एउटा सोच चाहिँ यो बाहिरिएको हो। त्यसकारण यो सोचलाई जरैबाट मेटाउनुको निम्ति तपाईँहरू सबै आमाहरू, सबै चेलीहरू, सबै महिलाहरू सबैजना खडा हुनुपर्छ अनि अझ यो राजनीतिदेखि माथि उठेर है तपाईँहरू बोल्नुपर्छ भन्ने तपाईँलाई आह्वान गर्दै र यसमा कडाभन्दा कडा सजाय हुनुपर्छ, यसमा कडाभन्दा कडा यसमा कारवाही हुनुपर्छ। अनि कारवाही भएन भने सिटिजन एक्सन पार्टीका महिला नेत्रीहरू अगाडि बढ्नेछ। उहाँहरू पुरा अठोट गर्नुभएको छ, उहाँहरू यो कुरालाई लिएर चुप लागेर नबस्ने उहाँले अठोट लिएको छ र हाम्रो पनि उहाँलाई पुरा पुरा समर्थन छ। र यो अब सिक्किममा यस्तो महिलाहरूप्रति, महिला नेतृहरूमाथि, राजनीतिक कर्मीहरूमाथि यस्तो टिप्पणी गर्ने चाहिँ अन्तिम होस्। अघि अबदेखि कसैले पनि सिक्किमे छोराले, सिक्किमेले, सिक्किमको कसै व्यक्तिले पनि अबदेखि चाहिँ महिलाहरूमाथि, नारीहरूमाथि यस्तो अभद्र टिप्पणी गर्ने आँट र साहस नगरोस् र त्यो अवस्थासम्म जानुपर्छ भन्ने यहाँ सबैलाई आह्वान गर्दै तपाईँले यसरी मेरो कुरा सुनिदिनु भयो अनि तपाईँलाई उचित लागेको कुराहरूमा आफ्नो चर्चा गरौँ, समाजमा अरूलाई पनि सुनाइदिनुहोस्, बहस गरौँ, जहाँ तपाईँलाई नठिक लाग्छ त्यसमा पनि बहस गरौँ, चिन्तन गरौँ, मनन गरौँ भन्ने कुरा तपाईँ समक्ष राख्दै आजको निम्ति यहाँसम्म बिदा लिन चाहन्छु। हवस्, धन्यवाद।